यो चाहिँ डे 2 हो। अहिले खुट्टाको अचार के हो यो? डरै लाग्दो मलाई थाहा छैन। दाल रहेछ, भात छ यहाँ। अब चाहिँ हामी भात खान लागेको। कति बजिरहेको? 12। यहाँ खानु त मैले लुकाएर राखेको हो यो चाहिँ। मलाई थाहा थियो कि यस्तै हुन्छ भनेर। मैले अघि यहाँ चाहिँ सबैजनाले खाना खाइसक्यो। डे 2मा चाहिँ यस्तो छ, भित्र चाहिँ घाम लागिरह। आज अब प्लान के हुन्छ थाहा छैन। स्विमिङ गाउँको काकादी चाहिँ यस्तो हुन्छ,
त्यो छोरी मान्छेहरूको जुत्ता के त्यो हिल जस्तो यस्तो भएको त्यो चलाएको थियो नि जुत्ता, त्यो नर्मल जुत्तामा हिल जस्तो के।
मासु छ यहाँ, अचार छ।
विजय बुबु, यसलाई जुत्ता त कुन चाहिएको रहेछ भन्दाखेरि मैले बुझाएको थिएँ, त्यो चलाएको थियो नि अहिले।
हिजोको भ्लग 1 घन्टाको भए।
यसको यस्तै आएको थियो, मलाई शङ्का चाहिँ लागिरहेको थियो त्यो
हामी चाहिँ अब बिहान बिहानै भात सकाउनु बित्तिकै तास खेल्नतिर लागिसक्यो। अब
गद्दारी गर्ने मान्छेलाई फेरि मैले जान्छु क्या।
ल यो मेरो पाठमा गयो।
मेरो पाँचमा गयो।
तल फाट्छ नि यो झ्याउ।
ए नकराना झ्याप्पे खाने झ्याप्पे टुस भइरहेछौँ त हामी पनि।
मैले दिएको त
बिस्तारै बिस्तारै भइहाल्छ नि राजा आएपछि। मोदीले राजालाई जी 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 गर्नुहुन्थ्यो।
दिदी दाइको पासमा हो।
मेरो पाँच
2:30 भइसक्यो, त्यही पनि अझै स्टिल अनगोइङ भइरहेको छ।
यो 10 मिनट केटीको हो नि त।
जित्ने चाहिँ यहाँ फुपूले धेरै जित्नु भइरह।
अहिले यहाँ भोट पुगेन भने कसले दिने हो है, म थाहा भएन।
फुपूको मुस्कानै छुट्टै हो। यता पुग्छ आउनु भइसकेको छ।
अनि पैसा पनि ल्याऊ सन्तोष भाइ।
उता घर पछाडि पनि अझै तास खेलिरह।
150 200 केटी छ, 150 मात्रै हो।
अहिले म तपाईँहरूलाई पछाडि पनि गएर देखाउँछु तास कसरी खेलिरह भनेर।
यहाँ अदल बदल भइसक्यो क्या, यहाँ एक रुपियाँ छैन यहाँ।
पैसा छोएको छैन हामीले हान्नु न त।
पैसा चोर्नेवालाहरूको कोही तासको पैसा उयो नदिनु
मैले चाहिँ तास खेलेर फुल्ली हारेर पनि फेरि मैले जितिसकेको छु। धेरै चाहिँ जतिको थियो त्यति आयो। अनि यहाँ चाहिँ पछाडि तास खेलिरहेको छ।
ओए ओए एक कटाएर पर्छ के हो?
फुपू फुपू भर्सेस छ। यहाँ बहिनी पनि भर्खर जोइन भएको, अघि उता खेलिरहेको थियो।
लाइजी।
मम्मी काम नभएर
अगाडि को खेलेको छ मैले?
यहाँ दिदी बहिनी आमा छोरी यस्तो झगडा परिसक्यो,
यस्तो राम्रो तासमा
कुट्टाकुट भइसक्यो यहाँ।
कसको?
ए के गरी त्यो निस्माले they they they.
मेरो 10मा।
तर मेरो कलरले खाएको नि रन थियो छको अनि कलर बनाएको राम्रो तास आएको
ल ल बेची ल ल
कलर तपाईँले किन पढेको त नि?
होइन, कलर
खाइरहेको
मैले खाइरहेको नि, मेरो लास्टले खाने कि गुलमा तिम्रो कलरले दुईटा कलर बनाएको भए लु भयो अब।
खान्छ फुटाएको त
भर्खर लेमन अघि मैले दिउँसो खाएको भातसँग खाएको लेमन यही यति धेरै यहाँ, यति धेरै निबुवा भन्छ जस्तो लागेको थियो कि के हो। उही यस्तो आउनु पर्दो रहेछ हौ यहाँ त। के हो यो? उए अब हामी बजार जानु लाग्यो। हिजोबाट सुकुटी सुकाएको छ। अबे कति धेरै झिङ्गा, तर मिठो पनि हुन्छ, के हुँदैन। अलिअलि त आज खानु पऱ्यो भने सुकेर पुरै ड्राइड आउट भयो। वाउ, यो बोसोवाला चाहिँ सबैभन्दा मेरो फेभरेट हुन्छ यो this one. यस्तो खाइन्छ नि। कति धेरै अझ छ। ल हेर्नुहोस्, गाउँबाट चाहिँ रेनबोको पनि देखिरहेको, रेनबो कस्तो मजाले। बजार गएर सिधै भिडियो बनाउनु पऱ्यो भनेको त यहाँ रेनबो देखिहाल्यो है, अब बनाउनै पऱ्यो। अब चाहिँ हामी बजार जान लागिरहेको छ, मन्चुरियनहरू के के हो सबै खाने। आज चाहिँ त्यो दिन हो हाम्रो लागि। भोलि फेरि बिजी हुन्छ, टिका सिका लगाएर कता कता जानुपर्छ, त्यही भएर। हिजो चाहिँ यसको सेरेमनी सबै यहीँ भएको थियो। पहिला पहिला हामी गाडी चढ्ने भन्दा नि यही ठाउँमै थियो। तर कस्तो वाइफाई नभएर नि वाइफाई चाहिँ चलाउनै मन नलागेको यार।
रेनबो भएको ठाउँमा मान्छे पुग्यो भने मर्छ भन्छ होइन पहिला,
होइन
मतलब के हुन्छ अरे नि होइन त्यहाँनिर।
त्यो खै औँलाले देखायो भने चाहिँ खै कस्तो राम्रो हेर यार। हामी चाहिँ अब बजार छिर्यौँ। चाहिँ हाम्रो फर्स्ट स्टपमा आइसक्यौँ। हामी चाहिँ सधैँ उहाँ खान्छौँ।
थियो है, तर यो त यहीँ हो।
गाउँ बिहे भ्लग के को छ आज त? खुर्सानीको उयो नै रहेछ। यो हालिदिनु हामीलाई एकैचोटि।
पकोडा,
सब कति रुपियाँ हो?
बटारे, लौरी,
के भन्नुभयो?
यो 20को 400 छ।
यो 20को हालिदिनु, यो 20को हालिदिनु, यो 20को हालिदिनु, यो 10को हालिदिनु। यो चाहिँ
एउटा झोला।
मिठो हुन्छ।
कालोदेखि।
मिठो कस्तो मिठो क्या है।
अनि कति वर्षको एक्सपिरियन्स छ?
5 रुपियाँमा यो दिनु भनेर धेरै राम्रो हो नि। मलाई खुर्सानीवाला ट्राई गर्नु मन छ क्या।
मलाई पकौडा किलो ओभर।
दामी दामी दामी। रिसिभ होला मेरो तुसार।
अस्ति गर्छ
त्यो बेलाको तुसार नै हो त।
है।
उता दिन्थ्यो मोमो र थुक्पा मिसाएर, त्यो कसरी बन्नु खायो?
चितवनमा नै खाँदैन हामीले।
अँ गुरुङकोमा भयो त गोलपाक मोटाएर यार गाउँ आएर नआन्डा।
नमिठो आयो,
नमिठो मिठो खाइयो माथि।
भिजेको खोर्सानी खास त भयो। फ्रन्टबाट त कति नजिक देखेको। हामीले चाहिँ उखुको जुस खान लागेको। अब उखुबाट निकालेको जुस मसाला हालेर। Okay, let's begin. Taste taste. कति कालो देखायो। खाना खा कस्तो? म पनि चिसो रहेछ है।
ठिकै आइस हालेको भयो। पुग्यो पुग्यो हो।
मासले
पुग्यो भयो भने गरिबीले खडेरी लागेर एक एकवटा ग्लास
छैन भन्न त पाइयो यस्तो। स्पोन्सर आज
ला तँलाई धेरै। यस्ता दाइ कहाँ पर पाउँछ त, आफू नखाइ नखाइ तँलाई दिने। क्यान पानी हालेर
60% सकाएर कता हो?
आयो।
अब चाहिँ पानीपुरीमा रोकेको हामी चाहिँ।
हल्का पिरो थप्दिनु। खानपानी भयो।
हुन्छ चाउमिन, अहिले थुक्पा,
थुक्पा नि ग्रेभी थुक्पा त यार।
गोलपाको भित्र मिठो रहेछ
थुक्पा त ग्रेभी छ त यार भित्र।
है। निश्चलको मामा घर हामी चाहिँ यिनीहरूलाई लिन आएको। पहिला चाहिँ उतापट्टि थियो यिनीहरूको मामा घर। भित्र जाने छिटो जाऊँ है।
पौडी हाल्नु राम्रो।
देख्न चाहिँ केही देखाएन, कालो मात्रै देख्दा। अस्तिको वर्ष चाहिँ बिहेको भ्लगपछि पनि यहीँ बनाएको थियो। मेरो पालि सबै फोटो चाहिँ मेरो यही ठाउँ, यही बाटो, यही ठाउँमा खिचेको थिएँ। अनि त्यसपछि यस्तै नै घाम थियो अनि बल्ल अलि राम्रो भएको थियो।
बाबाको हो है चप्पल।
माइला त्यो
चाहिँ मासु कटाइ भइरह, बोजूले मासु काट्नु भइरह। के हो सुँगुर हो? आज चाहिँ सुँगुर पार्टी। आज चाहिँ ग्यास पनि यहीँ बाहिरै राखेको छ। आज चाहिँ भित्र चुलोमा नबनाउने भनेर। यहाँ चाहिँ आज सुकुटी पनि बनाएर खाएको थिएँ, तर मलाई भोकै रहेको छैन, त्यही भएर मैले खाइनँ। यहाँ फुपूको भाइ सुरु भइसक्यो राति हुने बित्तिकै। कसले किनिदियो? कसले किनिदियो?
माइतीले क्या दाइले, दाइ भाउजूले।
भाउजूले किनिदिनु भएको अरे। तपाईँ नखाने? खाने अरे। फुपूको ड्रेस चाहिँ राम्रो छ।
म त गएँ।
यो चाहिँ शान्ति फुपू। पर्ख बहिनी पर्ख। अब चाहिँ हामी चटपटे खान जान लागेको।
गइरहेको छौँ चटपटे खान।
यहाँ चाहिँ एकछिन चप्पल खोल्नु हुन्न, फेरि चप्पल हराइहाल्छ यहाँ।
हामी चाहिँ गाइजहरू होइन,
मैले अर्को चप्पल लगाइरहेको थिएँ, अहिले फेरि ठुलो न ठुलो चप्पल कुन हो कसको हो पनि थाहा छैन। अब बहिनी आऊ। यहाँ चाहिँ के भन्छ खेलिरह,
हामी गाइजहरू अब हामी
सँगै खेलिरह। छिटो आऊ है, यस्तो राति अँधेरोमा अब चटपटे खान कहाँ जानु पर्छ, कहाँ जानु लागेको ल भन?
माथि
खोला साइडतिर जानु लागेर खान त चटपटे। अब यति बाउलाई एकछिन पुग्यो त अब ल छोडिदेऊ, यो चुट्यो नि अहिले फेरि। अनि
सारी हामीलाई दिएर
यहाँ बाइक छ। ल बहिनी कति पैसा बोकिसक्यो त हजुरले?
100।
यो त्यसरी लाइट नदेखाइस्यो न यसरी यहाँ क्यामेरामा, अहिले एकछिनमा देखाइसक्यो क्या, नाटक नगरिसक्यो न फेरि।
अनि गाइजहरू
हामी चाहिँ हिजो राति ऊ त्यो बत्ती बलिरहेको घरमा बसी सुतेको थियौँ है।
राति त
ए त्यो त टोयलेट पो रहेछ, यतापट्टिको ठुलो चम्किलो। ऊ ल फेरि नमुनाहरू आउँदैछ यताबाट, ठ्याक्क भेटा भयो। को हो यो? ल
अन्त खायो भने नराम्रो हुन्छ नि फेरि। अनि
के गर्नु? ल अब चाहिँ चटपटे खाने ठाउँमा भेटौँ ल, खाँदै गरौँ।
तपाईँले सनस्क्रिन लाएर हो क्या?
ए गेडी सनस्क्रिन नलाइकन त तिमी जस्तो काली हुन्छ त नि फेरि।
मास्क मलाई के भन्नु, मास्क
कस्तो भयो यो त भ्लगमा हाल्ने म। काकीलाई देखाइदिन्छु, काकीलाई भान्जी त यस्तो छैन भन्नु देख्नु भयो नि काकी, भान्जी यस्तै छ।
अलिक कम
म त कसम डिलिट गर्दिनँ नि, रातो रातो हुन थाल्यो त अहिले त।
म कति राम्रो छु है,
देखेन तपाईँ।
कति धेरै खाएको गिजाइ।
अनि तिमीलाई चाहिँ दिदी खान आउँदैन, आफूले पैसा तिरी खायो नि त अनि धेरै खानु पर्ने। कस्तो मिठो देखायो। हामीले चाहिँ चटपटे सकाएर
र अब पैसा तिर्न लागिरहेको छौँ।
पैसा चाहिँ यहाँ स्पोन्सर चाहिँ बहिनी हो, यो त तास खेलेर एकदमै जिते। हामी त गरिब हो।
I'm so happy because I don't give money. So that's why.
20 रुपियाँ त हाल न मलाई, पैसा भन्ने बित्तिकै खोकी लागिहाल्छ नि होइन, नाटक त सुरु भइहाल्छ नि। घरमा त्यत्रो मासु पकाएको मासु खाने। मैले हिजोदेखि अहिले 3 चोटि चटपटे खाएँ क्या,
आमा एकचोटि खाएन भनेर।
मैले यहाँ पो खाएको छैन त नि, कटरीमा गएर खानु त भेज। अब हामी सिधै तल गएर भेट्छौँ। यहाँ चाहिँ आज मासु सासु काटेर सुँगुरको मासुहरू काटेर भात खाइरहेको सबैजना। ए के हो मासु? ए बिचरा मासु हालिदेऊ त, अलिसलाई मासु छैन। कति खायो भाइ, कति खायो भाइ?
दुई
छ्या झोलवाला बनाएर चाहिँ म त खाँदिनँ।
एकचोटि त क्यामेरा, म क्यामेरा गर्छु क्या।
के गरे आमा, मेरो फोन डढ्छ नि त्यहाँनिर।
अब हाम्रो भ्लगमा चाहिँ यहाँनिर पकाएको हेर्ने हामी सबजना चाहिँ सुँगुरको मासु खान्छ। वान एन्ड अन्ली बाहुन फुपूले चाहिँ सुँगुरको मासु खाँदैन।
खानुहुन्न भन्न।
त्यसै नै हाम्रो यहाँ भ्लग बन्दैछ। तर सुँगुर र राँगा खाँदैन होइन।
म चाहिँ जे को नि खान्छु मासु भन्ने कुरा। ए पाउँछ त्यहाँ तास खेल्ने आइज आइज, तास खेल्ने तास खेल्ने, बोट यहाँ बोट हालेर तासले तास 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 कहाँ खेल्ने, तास खेल्ने कहाँ खेल्ने, ज्यानी ज्यानी
ब्लग हो
अँ दादाको भ्लग
भाइरल बोय
यो भाइरल लन्डा कसरी भाइरल जस्तो
अन टिकटक र छैन निस्काएको।
अनि के के भन्छ त, हावा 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 भन्ने हो जे पाइ त्यही। मलाई झुट बोलाइ मन पर्दैन नि फेरि। अनि मलाई छैन, अनि हिजो त आइज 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 गर्थ्यो त। चस्मा फुपू गरौँ न के चाँडो, हिजो त आइज आइज गर्थ्यो त।
हिजो मात्र खुसेली त साँच्ची त यार, खुसेली खाऊँ, खुसेली किन्न, खुसेली
ल ल ल मन्साको पैसामा खुसेली दिने एउटा
लपटन
को फेरि आवा के हो रे
लपटन छिटुके छिटुके रपटन लपटन
सितुके। ल ल ल ठोक्यो, ल यहाँ ठोक्यो, चियस चियस। आम्मा
ल म खोलिदिन्छु, म खोलिदिन्छु,
के
जा जा भाग साइड लाग।
खोलिदिन्छु।
बा ओइ नगर्न नगर्न यस्तो सलमान, ए सलमान
नगर लपटन सब सलाम सेट
नगर्न सलमान यस्तो।
यो चाहिँ निरे भाइले तिर भनेको क्या,
लु हाम्रो यहाँ फुपू र मम्मीको चाहिँ सिक्रेट पार्टी हुँदैछ यहाँ छुट्टै कोठामा।
यो फेरि आमाले हिसाब गर्दा मम्मी मान्छे के भन्छ होला है साथी, काम तपाईँको बिहे
यसरी के को होइन, के को कामी दमाई हो र,
त्यस गर्छौँ
म चाहिँ फेरि खान्न है।
निरेले
त्यस गर्छौँ
ल
चाहिँ
हामी चाहिँ यो मजा लपटन भएको त्यस खुसियालीमा हो।
खुसी म कति धेरै खुसी छु रे, भगवानै हो मेरो छोरा त।
ल ठोका
तँ नखाइ छिरी मैले चिल्ला
के हुनु
मैले यसलाई यस्तो गरेको नि भाउजू, तर थाहा छैन। यस्तो ससमा राखेको यसलाई मैले, तैँले भएर देखाउनुपर्छ। त अब यसलाई मैले काठमाडौँ भनेको है, तैँले भएर देखाउनुपर्छ। मलाई एउटा मान्छेले यस्तो गरी भनेको छ हेर बाबु, त्यो मान्छेलाई अनि कसले कसले भने होइन, त जिन्दगीमा हुँदैन यसरी लपटन भने होइन। मैले होइन कसले भन्यो कसले भन्यो होइन, अनि छ हाम्रो घरकै मान्छे छ भने होइन मैले। अनि यसले भन्यो को छ को छ भने होइन, अहिले भन्दिनँ
बोक्छ नि त।
म अहिले भन्दिनँ, त भइसकेपछि म त्यो मान्छेलाई फेसबुकमा तँलाई बोलाइदिएर ट्याग गर्छु, त्यसपछि तैँले आफै चिन्छस् भने होइन। अनि यसले ल भन्यो होइन, अब तैँले गरेर देखाउनु पर्छ भने।
खाँदा थोरै यो मेरो चाड बारो बाहिर कति खान्छ क्लबमा।
अनि यसले के भन्यो भने ल होइन, तर त भएर देखा गएर प्रोसेसमा गयो होइन। मानिस यसले मलाई फोन गर्यो, त्यसले बिर्सेको रहेनछ, म भइसक्यो त खै तपाईँले ट्याग गरेर त्यो मान्छेलाई पोस्ट गरेको भने होइन।
ए अँ मलाई पनि भन्थ्यो
अनि मैले के भने, होइन भाइ त फसिस्
त्यो दुईजना
को
म पनि मासु र थोरै मम्मीको हुडी खाँदैछ।
बिजुको छोरीलाई लास्टै माया लाग्छ भाइ आफ्नो विजय।
होइन त फसिस् भाइ भनेर मैले टक्क यसलाई, अब यसले त यसले सोच्यो होला नि त होइन, सपना त थियो सबैको, त्यही पनि फुपूले यस्तो भन्यो कि घरकै मान्छेले हुँदैन भनिसकेछ होइन।
यसले नराम्रो सोध्दैन, तँप्रति त धेरै बुद्धि, दाइले पढाइ लेखाइ बुद्धिजीवी छ भन्छ, अरे रमाइलो गर्ने चाहिँ फुपूहरू मध्येमा तपाईँले भन्छ,
रमाइलो त हो कि
सन्तोषले पनि भन्छ पढ्ने भने पढ्ने हो भन्छ।
फुपूले नि वहाँनिर मलाई
त्यो दुईजना हेर्ने
अँ अँ
एक्जामको बेला ननिदाओस् भनेर बेलुका बेलुका कफी बनाएर दिन्थ्यो नि,
त्यस्तो सोचाइ छैन, त्यस्तो सोचाइ छैन हाम्रो।
पढ्दा पढ्दै निदाउँथेँ म त।
विजयको छेउको चुप लाग्छ, विजयले नखाएको सुत्न एक्लै हानेर चुप लागेर नबोलाइकन आइज न,
तर काठमाडौँमा चाहिँ कस्तो भाउजू ए लग्यो नि हामीलाई, तपाईँ बोलाएको बोलाएकै हामीलाई लग्यो नि क्या मजा।
मलाई लानु मान्दैन के। उहाँ दाइले के भनेको, छिरी चाहिँ बिग्रेको रे, मनिषा बिग्रेको रे, नजा म जान्छ भनेर कि यस्तो बिग्रेकोसँग हिँड्नु हुँदैन।
रमाइलो
मान्छे यहाँ आइज त, मनिषा तिमीहरू कला भन्दा छिरी चाहिँ बिग्रेको रे, मनिषा बिग्रेको रे, यो दुइटासँग नजा भन्छ मलाई दाइ।
हाम्रो क्लबवाला कथा हुँदैछ।
तपाईँले त्यस्तो होला
उनीहरूले पो भन्छ
तेरो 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 बर्थडेमा क्लब लाने कि नलाने?
के भने
कसम हो
मैले भनेको बाटोमा
चिचिको कसम म क्लब लग्छु
के दिनु
तेरो आमा पनि जानु आउँछु भन्छ,
मेरो बर्थडेमा।
जानु
चिचिको कसम
हिँड्ने सबै भएन भनेको
खोइ बर्थडेमा 500 को केक दिउँ कि 500 पैसा दिउँ कि 5 रुपियाँ दिउँ टिका लगाएर
खान त मासु।
500 रुपियाँ।
ल तैँले पाएँ
ल ल 500मा 55 रुपियाँ मैले थपेँ, 555।
दिएन त्यसलाई पनि। छिरिजलाई त भने मैले यसो गरेर टिएर मलाई
दुईजना मात्रै छुट्टै सेक्रीमा खाइरह।
भनिदिनु त के गर्थ्यो अरे?
ल ल, म दिन्छु।
म त यिनीहरूको भर्सेस हारिहाल्छ, मेरो बेइज्जत हुन्छ।
क्षितिजले दिन्छ भने।
केही हुन्न के। ए कसलाई चाहिँ थाहा हुन्छ?
अस्ति डानस फेरि
फ्यामिली फ्यामिली।
हालिदिन्छ।
यस्तो गरेको चस्मा यत्रो यत्रो लगाएको।
ए केही हुँदैन, कसैले रिस्ट्रिक्ट गर्दैन यहाँ। ल म हाल्दिनँ के,
स्याभेज
हाल्दिनँ के, मलाई हाल्दिनँ यो यतिकै लागि, यतिकै लागि।
स्याभेज नहान्न मलाई।
त्यो त्यस्तो अवस्था त बोलेर झन् ड्यामै हालिदिइहाल्छ।
यस्तो अहिले पनि त्यो क्या याद आउँछ,
किन्नु सामानहरू किनि नमाग्ने क्या।
चुटुक्कको मुख थियो यस्तो।
उसको बाबाले यति लामो
ह्यान्डसम त
अब भदै हो, रातभरि बोकेको नि सालेलाई ढाडमा
रातभरि बोकेको अरे। के अरे
बोकेर त नि ससुराली लिएर आएको यसलाई
कान्छा कान्छा नि।
ट्युसन पढ्नु जाँदा त त्यो राडीमा त यति हो गइ त।
पालाई यसले गर्ने
त ओइ विजयले त तिमीहरूले त साँच्चै म खालि म फेरि म नजाने के, विजयलाई पापै गरेछ भाइ, म नजाने।
यसरी बसिराखेको त्यस्तो
मैले छोडेको छैन कसम।
म त होइन, म
बन्चा हो।
चाहिँ बाबाले सुकुटी पोलिदिनु भएको चारकटी यस्तो निचाने अनि खाने। यहाँ चाहिँ चोरेको चोरै गरेर मेरो अघिदेखि
मासुवाला चाहिँ मिठो हो क्या, बोसोवाला लाग्छ।
झिङ्गाहरू हिँड्दा थियो हग्दै।
कस्तो गना।
हाम्रो फुपूलाई चाहिँ यस्तो गाह्रो भएको कि फोन चलाउन पनि
कसलाई
मलाई
यस्तो माथि माथि पर्यो।
यहाँ हेलमेट मान्छे
ए भर्खर यसो चलाउनु भइरहेको थियो, त्यो भिडियो गरिहालेको। रातिको कति बज्यो अरे?
11:45।
11:45 भइसक्यो। ए तास रोकेको छैन अझै पनि। ल म बाबु चाहिँ सिधै सिधै आएर, गर्मी छ नि त्यही भएर।
यहाँ जसो फुपूको साथी, जसो फुपूको साथी, जसो फुपूहरूसँगैको क्या।
कसको राम्री रहेछ।
यसको फलोवर्स हेर्न कति धेरै छ हेर त है।
5000।
भाइरल हुन आँटेको छैन।
अँ हुनै आँटेको छ भनौँ। यहाँ काका त्यहाँ बाजे। नमस्ते गर्नु, नमस्ते। म जानै दिन्न, म जानै दिन्न। नमस्ते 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 छिटो नमस्ते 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 भने म नि खेल्ने। पैसा त 20 रुपियाँ मात्र छ।
ठाउँ त छैन ठाउँ त छैन अनि अरूलाई त एक सय ठाउँ नभएर बस्ने ठाउँ चाहिँ छ तर खेल्ने ठाउँ।
खुसेली खानु पऱ्यो यार, 30 रुपियाँको सब सकाएर।
गाइजहरू मेरो यस्तो राम्रो तास कस्तो भ्ल्याक चाहिँ गरेर बसेको यो तर मोटी भएको छ।
जाठीलाई
नङसङ फेरि भाँच्नु पर्छ नि। भुटको नङ।
फेरि खाइस्।
ल
ल बढ्यो।
यो बढ्यो।
सेकेन्ड त 10 को पनि फेरि।
सेकेन्ड यहाँ कफी दिएन लास्ट पनि दे यहाँ कलर।
ल ओए म त प्याको नि। त्यहाँ प्याको
म त मेरोसँग अघि त दिँदैन नि फेरि।
म त प्याकेको है।
यस्तै हो, यहाँ एउटा एउटा पास अब जसको ठुलो तास त्यो एउटा 5 रुपियाँ बढ्छ क्या, किनकि 25मा दुई भाग त 10 10 पर्यो।
यहाँ चाहिँ रातिको 1:30 भइसक्यो। 1:30 गाई, 1:30। त्यो पनि छैन।
ल पल्ट। ए छक्काले खायो।
छक्का
एक नम्बरमा, एक नम्बर। ए बहिनी, नभए रि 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 रि।
यत्राको रि पैसा सोच।
ए ओइ, एक ठुलो कि छक्का ठुलो?
एक ठुलो।
ए बहिनी, त्यस्तो रुन्चे नखेल, मेरो 5 रुपियाँको मुखमा कसरी हुँदैन?
मोसा र
मोसा र
फेरि हान।
कसरी के बहिनी?
कसरी के दाइ?
कसरी?
तिम्रो न्युमेरिकल हिसाबले जाउँ न।
न्युमेरिकल होइन, यो तासको हिसाबले जाउँ न हामी। छक्काले जित्छ कि एकाले जित्छ?
परिवार छुट्टिने भयो अब झगडाले।
यसले जित्छ।
ल मोसा र मेरो मोसा र मेरो
यसले जित्छ।
निस्मा र मेरो आयो।
ले
त्यो 91 तिर्की आएको ल।
निन्द्रा लागिसक्यो मलाई, तर म सुत्दिनँ, म अझै गेम हेर्छु। अनि सबैजना सुतेपछि मलाई सुत्छु भनेर बसेको।
लु तिर्की जोड।
ल एक हाल है, यहाँ खेलाउनु बाँकी छ।
हल्ला यति धेरै गर्छ अनि।
ल
खा यार। अहिले चाहिँ रातिको 2 बजिसक्यो।
ओ अनि मलाई चाहिँ
2 बजिसक्यो। अब हामी चाहिँ चाउचाउ बनाएर खान लागेको।
हामीसँग चौचो चाहिँ यहाँ कम्तीमा 10वटा छ।
हेर्दै यो बिग्रिया
यसो छामे खाँदा गिलो गिलो छ भने अलिअलि त बिग्रिहाल्छ नि।
यो
ल यत्रो सानो भाँडामा 10वटा बनाउनु लागेको छ, 5वटा नि अट्दैन होला।
रातिको 12 बज्यो। आगर यसलाई मोज पार्टी दिइरहेको छु दाइले आज है। लु सारी हाङलाई पनि आ आ आ आ आ आ
नखान यस्तो खाँदा खाँदा भइसक्यो यो। आँखामा पसाइस।
लु आ तपाईँ पनि आ थोरै थोरै आँखै आ कस्तो नाइ खाम न खाम आँखै थोरै
म खान्न क्या, आँखातिर पसाएर।
कम भयो।
गुली आएपछि त किन नखानु हेर हाँसेको हाँसेको हेर। ल ल ल थोरै थोरै खा आ गुलियो
आँखा बन्द गर, आँखा ड्यामेज भइसक्यो।
तिनवटा बाजे अब चाहिँ कानमा पड्काउन।
ल कसम
आ गुलियो
ल हान्नु थालौँ न ल।
ल आ चाइनिज भाइ
ल ए भइहाल्यो।
मोसा आ दाइले खुवाउँछ, दाइले नि खुवाउँछ कि छुट्टी। आ यसरी यसरी मैले नि खाएको थिएँ। आ गर दाइले मायाले खुवाएर सबैलाई खुवाएको नाइ नभन्न। आ गर। यस गुड बोय। ल सानी ल सानी आ खाँदैन तपाईँ खानु त थोरै थोरै खानु न, थोरै खानु न।
झिकालिदिउँ?
ओ यहीँ अट्छ क्या, धेरै हुन्छ क्या त्यो पानी सुक्छ भने।
अट्दैन अट्दैन, त्यति धेरै 10वटा खाने।
ल ल ल
यति त पानी खाने,
यो what the fucking
पानी थपौँ न, कस्तो थप्नु?
थोरै थोरै दादाले खुवाउँछ क्या। गुड बोय, गुड बोय हो कि होइन?
मलाई खानु
खानु म त्यत्रो मायाले खुवाइरहेको छु दाइले यस्तो अहिलेसम्म पार्टी देखाएन दाइले तँलाई कति मोज दिएको छ दाइले तँलाई भन् त।
बल थियो न यहाँ बल।
त्यो खाली गाग्री आधी गाग्री चाहिँ अलि लिएर आइदिनु न, बोकेर आइदिनु त्यो गाग्री।
अनि पानी हाल्नु पऱ्यो नि ट्याक्क अनि बोक्नै सकेन नि त अनि, त्यही भएर त बोलाउनु कसरी बोलाउनु?
खोइ ट्राई गर् त, ट्राई गर त। यति गाग्री नि बोक्न सक्दैन भन्छ यार, के गरी खान्छ यार। ल ल यो त हन
अनि कस्तो साँच्ची कस्तो गाह्रो भएन त, किन बोक्दैन? ल बोक देखाइदिएँ, सक्दैन कि।
यहाँ भिडियोमा केटीको पावर देखा बिस्तारै सानो दुइटा हात, दुइटा हात, दुइटा हात यस्तो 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 साइडकोले बोक्न, यसरी साइडकोले ल बोक्न, देखा देखा ए गाउँको छोरी
यो त कस्तो गहिरो रहेछ नि। यी नङ लामो छ क्या मेरो नङ, यो नङ झन् लामो छ मेरो। थेत्तेरिका हुँदैन कि। यहाँ पोत छिरिसक्यो,
साइडको ए त कम्बरमा हाल्न, कम्बरमा हाल्न, म कम्बरमा तेरो कम्बरमा हाल, तेरो कम्बरमा हालिदिन्छु ल कम्बरमा।
हुँदैन यार, गाह्रो हुन्छ यार। मेरो नङ फाट्छ यार। ओ नाइ कमर नाइ, यो फोहोर हुन्छ।
ल थोरै केही हुन्न ल ल ल ल।
भिडियो हेर्छ कि यसले।
मेरो बहिनीलाई चाहिँ, यो मेरो बहिनीलाई चाहिँ एकदम इन्डिपेन्डेन्ट बनाउने चाहिँ मेरो ऊ हो।
गाग्री उचालेर
गाग्री चाल्न सक्दैन यार, त्यो पनि आधी पानी यति पानी।
यो त म एक हातले उठाइदिन्छु,
अब यस्तै हो क्या, पापाकी परी काठमाडौँमा बसेपछि। हो ल पानी हाल त्यहाँ, हाल। अनुहार बिगारी बिगारी
सबै हालिदिउँ।
कौन है वो कौन।
त्यो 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 तेरो त्यो हातको पानी तल फेरि।
ओ यो यहाँ आधी कराई हाल सुरुमा।
फेरि कसरी हाल्नु? आदि कराई
कौन है वो कौन है वो। अझै हाल्न, अझै हाल माछ हाल्न हाल।
ए यसरी हाल्छ त म।
यहाँ हाल, यहाँ हाल।
ए होइन त्यहाँ नहाल, धेरै जान्छ क्या त्यहाँ पानी। त्यो भरिहाल कराई। ल भयो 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 ल हाल हाल हाल, यति पानीले पुग्छ क्या, पुग्छ।
झिकाल्नु नि फेरि त्यहाँ धेरै गयो भने जग्छ नि त। खै हट न, हट न।
त्यो हाल, कराई नै हाल्न नसक्ने कि म हालिदिउँ। यो घरको काम गर्दाखेरि चाहिँ मान्छे राम्ररी देखिने है।
पुरै हालिदिउँ यो।
यसले झन्
गएर यो फेरि त्यसलाई।
पानी हाल्दा यस्तो राम्ररी देखेको छ, झन् यसले चौचौ फोडेर हाल्दा त कस्तो राम्रो देखिन्छ। जा पन्युले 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 जा पन्युले पन्युले ले ले ले।
यो निसल र यो चाहिँ कहाँबाट आयो फेरि चाहिने?
ओइ निसल र चाइनिज कहाँबाट आएको? ऊ दुइटा चौचौ किन न पुगेन अझै? नखाने खाउ न अहिले खान्छ, ससेज पनि भन्छ त्यसमै आउँछ।
पैसा छैन मसँग त। अहिले लिनु, भोलि दिन्छु मम्मीलाई मागेर।
ल माग्नु माग्नु ल भोलि दिनु।
कुन करेन करेन
पिरो होला 20 नि हौ।
लिनु न, म भोलि दिन्छु भन्नु न। कसलाई भन्नुपर्ने?
जसमा विजय फुपूलाई,
मनिषालाई।
ओ विजय बुबु
विजय फुपू चारवटा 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 चौचौ दुईजनाको दुई दुईजना ससेज पनि आउँछ अहिले भागमा।
ल दिनु म भोलि पैसा तिर्दिन्छु।
ससेज ए अँ ससेज आउँछ कि, ससेज आउँछ चारवटा।
चारवटा त्यो निश्चलको नाममा भनिसक्यो
अनुहार देखेन कि, अनुहार देखेन। फुपूको अनुहार राम्रो देखेन क्या।
ल हेर चारवटा चौचौ दिनु न पुगेन क्या त्यहाँ निश्चलको नाममा।
मेरो किन अनुहार देख्नु?
खै नाममा भनेर मात्र हुन्छ नि त अनि।
ससेज पनि पो आउँछ, त्यतिकै कहाँ हुन्छ ससेज पनि खान पाउँदैन कि चौचौमा के कसो। हेर्न यो दुइटा मोटे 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 भन्दा मोसालाई उस्तै छ त, फेसको सेप त, फेसको सेप त उस्तै छ त।
यसको अगाडि दिएको म त के गरेको यो?
मैले एउटा के काम दिएको थिएँ, पनिरले नि जा सफा गर्नु त एउटा।
पन्यु सबै फोर्छ। एल्सा ओइ एल्सा ओइ ओइ तिमी नपकाउने त्यहाँ पन्यु धुवा एउटा गयो जो
एल्सा एल्सा एउटा पनिर चाहिँ धोयो मैले छिटो खानालाई यहाँ मै यत्रो पकाएर छु छिटो।
उसलाई खानालाई उ उफार्ने अनि लास्टमा गएर यस्तो गर्ने
लु
पकाउँछ हो,
चाइनिज भाइले कुट्दैन क्या तिमीलाई।
पकाउँछ पकाउँछ।
यसले प्याक गर न, प्याक गर अहिले, प्याक गर चाइनिज भाइ। लु छिटो चारवटा
रोक्नु न यहाँ।
पानी उम्लिसक्यो क्या
निसलको नाममा। लु पानी उम्लेको।
कस्तो मलाई भने हो र?
अनि को छ त यहाँको राम्रो भाँडा मस्किने? तिमी होइन?
अहिले आफै हो, अहिले उफ्राइन नि, हामी चौचौ बनाइराख नि त।
चितवन हुँदाखेरि हामी चितवन हुँदाखेरि कस्तो, हामी चितवन हुँदाखेरि कस्तो भाँडा टल्काउँथ्यो बहिनीले।
म त भाँडा माझ्दिनँ।
एउटा मात्रै पन्यो क्या, एउटा मात्र पन्यो पकाउनलाई त्यहाँ चलाउनु परेन छैन,
अरू छैन, अरू छैन, म माझ्दैछु।
चाइनिज भाइ तिमी भनिदेऊ न त यार।
मुला आफै उफेको होइन अघि
लागिसक्यो, अघि मैले हान्ने नि त।
चाइनिज भाइ तिमी भनिदेऊ न क्या।
चौचौ पनि
लिने हो त्यहाँ राख्नु नि त।
म त्यो दिन्छु भोलि।
बढ्यो।
झिङ्गो ल्याएछ
अँ दुई फर्स्ट सेकेन्ड खाइसक्यो, खाएँ खाएँ भन्छ।
त्यहाँ उयोमा
झिङ्केर पनि मिठो हुन्छ कि
चल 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 मोसा मोसा चल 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 हान्नु हान्नु एकछिन गर्नु।
आउँदैन मलाई मलाई आउँदैन।
चल चल चल।
अहिले चाहिँ आफ्नो क्वालिटिजहरू देखाउन लाग्नु भइरहेको कोही दिदिहरूले हेर्नु भएको भने
त्यो म दुई चारवटा केटीहरू त म चौचौ पकाएरै पालिदिन्छु होला हौ। के गर्नु अब जिन्दगीमा केही गर्नु।
चौचौ फाड्दा पनि ऊ यहाँ मसल्स देख्छ, मसल्स छ भन्छ नि होइन र? के हो? नन्सलेन्ट।
ओइ मेरो चस्मा खोइ, गोरी आँखामा।
अँ फ्ल्यास लाइट यत्रो बालेको त नि।
तर नि यस्तो चौचौ र केटी त
यहाँ
निस्माले भोलि पर्सि बोरा चाहिँ पाल्छ है भाँडा माझेर भयो नि। कम्ता राम्री देख्ने नि निस्मालाई फेरि। आम्मा ओइ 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 घटाइ त फेरि बिस्तारै के बिस्तारै निस्मा पन्यो भाँचिन्छ, झुसै निस्किने।
त्यो फोनको मिलाउनु पर्ने रहेछ त्यो।
ल यो सस काट, मसला पुग्यो र सिद्धियो र यति हो।
कलर नआएको सित्तै देखाएको छ त।
अँ सेतो भिडियोमा चाहिँ
कलर यहाँ अनि कलर चाहिँ यहाँ हातमा भएपछि नि कहाँ हुन्छ नि, हातले तन्काउनु पऱ्यो मलाई
मसा भन्यो नि त,
ए सबजनाले आफ्नो आफ्नो भाँडा लिएर आऊ, यो त मेरो है। तर हेर म एउटा कुरा चाहिँ के भन्छु भने अहिले आफूले खाएको चाहिँ आफूले भाँडा माझ्ने ल।
त अघि भनिसकेँ त मैले। लेमन
मसा चाहिँ खतरा ल्यायो यार। तर
यस्तो खाने हो म।
धुने होइन,
यिनीहरूले त ग्लासमा ल्याउनु बेर छैन यार।
तर म ग्लासमा यो नभेडा भए चाहिँ म ग्लासमा ल्याउँछु।
खोइ म त यसै खाने विचारमा छु।
ग्लास त यत्रो सानो हुन्छ, धुवा धुन्छौ भने त खाऊ।
ए निसल लाइन लाइन लाइन, अब खानाको लाइन सुरु भयो कैदीहरूलाई।
ओए तर म एक ठाउँमा हालौँ न।
ल
कागज को को खाने हो है?
तर म
अहिले नम्बर 101।
ओए
कैदी नम्बर, आफ्नो कैदी नम्बर भन्दै जाने नि यहाँबाट।
कागज खाने हो सर?
कैदी नम्बर भन्दै सबैलाई।
के उसमै हाल्ने हानिदिउँ
मोसाले चिया पकाउनु भएको। ओ मोसा आफ्नो खाना आफ्नो मान्ने हो नि फेरि।
ओके
ससेज चाहिँ कहाँ गयो त?
म चाहिँ
ससेज माछी कसले पाँचेन मोजी
सहेस त अब मुनि काट्ने
मोजी नामै भाँचिसक्यो।
मैले त पादेको चाहिँ थिएन तर मेरै पाद हो, तर मैले चाहिँ होइन होला।
ल
ल, यसकै पात र यसको पात होइन अरे फेरि।
अनि मैले पादै खाएन।
एक एक डाउडो आउँछ है स्केलमा। पक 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 लाइन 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 कैदीहरू सबजना लो यहाँ। ए पर पर पनि लाइनमा लाइनमा यहाँ भिडियो बनाउनु मन छ सबजना लाइनमा लाइन बसेर भाँडा लिएर आइज लु जा।
केदी नम्बर भन्नु सबजना। मोसा केदी कैदी नम्बर यहाँ कहाँ लाइन
20 रुपियाँ 20 रुपियाँ 20 रुपियाँ।
हात थाप्नु हात थाप्नु हात थाप्नु हात थाप्नु। चाख्नलाई यति हो, खायो भने 20 रुपियाँ लाग्छ।
यही हाल्नु जगमा
जगमा हालिदिएँ है त मैले।
यिनीहरू त उयसमा खान्छ,
ल यो
करुवा होइन,
जगमै हाल्ने हो, जगमा
हाम्रो गाउँमा हामी बेलुका पैसा उठाएर चौचौ खाएको। अब हाम्रो यहाँनिर खानालाई सब भाँडा जुठो भएर धुन अल्छीले चाहिँ कोही यहाँनिर जगमा, कोही ताप्के, कोही यहाँ डेक्ची बोकेर कसको
जगमा हाल्ने
करुवा हो त्यो त, करुवा भन्छ होइन।
कसले भने मेरो चाहिँ यहाँनिर यो छ
बबाल छ मेरो चाहिँ जगमै हाल्ने।
त्यो रमिता भएर।
कि बोतलमै खाऊँ म त।
सिधा मजाले खिच्न बिस्तारै स्मुथ तरिका।
कहाँ म चाहिँ ढेवा हाल्ने हो।
म त खान यस्तो फ्रीमा दिने खान।
म त चाहिँदैन मलाई त थाहा छैन।
त्यहाँ गएर भित्र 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 भिडियो चेक आउँछ, खाँदैन खाँदैन, त्यहाँ मुख पिरो हुन्छ कि हुँदैन थाहा भएन।
खाँदिनँ, मान्छे मुख घाउ भइरहेछ यहाँनिर, बिजोग भइरहेछ यहाँनिर। अलिकति हाल्दैन, अनि त्यो पिरो नहाल्न धेरै, उता माथि माथि भइदियो।
म त आन्दोलन हान्छु, बच्चा न सच्चा बच्चा उठले उठाएको।
ल ल ए कान्छा लाग्ने नगर।
उयोलाई अलिकति हालिदिए।
निसलको आएको छैन?
उयोलाई हाल्दैन के हो यो? छ्या।
यहाँ फेरि दुइटा गेडा छ क्या।
ए कान्छा त ऊ नगर्न फेरि। लु तेरो भाग ल, यिनीहरू पनि थप नि।
क्यामेरामा के बेहोरा देखायो मलाई त।
ल थप थप थप।
हामी दामी कस्तो बेहोरा हुन्छ त।
ल
हेत्तेरिका कति ठुलो इस्यु गरे होला।
म त यहाँ प्लास्टिकमै जान्छु।
तैँले प्लास्टिकमा खाने?
यस्तोवाला चाहिँ
सक्यो भने
थोरै
लु त्यति
त्यस्तै खानु
मात्रै डराउने यो भूतको कुरा।
रातिको 2:30 बजे भाइलाई तर्साइ चाहिँ भाइ हो कान फटाइ।
कन्टेन्ट बना, कन्टेन्ट बना, कन्टेन्ट बना।
के भयो त रातिको 2:30 बजे?
चाइनिज भाइलाई आधा रातमा 2:30 बजे।
चाइनिज भाइले भन न भाइ स्टोरी के भएको थियो भन न भाइ।
मान्छे आयो सेतो लमरङ्ग आयो, लमरङ्ग हरायो हो क्या।
ह्याट लगाएको थियो, उहाँसम्म आएको थियो अरे यो बाइकसम्म। अनि पछि क्षिति चाहिँ यहीँ उभिरहेको थियो, क्षिति चाहिँ उहाँ बसिरहेको थियो, म यहीँ बसिरहेको थिएँ।
अनिदो रातमा म र एकजना दाई यात्रा गरिरहेको थियौँ। हामी एलिसा र निस्मालाई चौचौ खानालाई लिन जाँदै थियौँ र त्यति बेला चाहिँ अचानक मान्छे आयो।
यो एलिसा र निस्माले गर्दा पनि भएको छ।
हुन सक्छ।
फ्ल्यास लाइट बाल्दा फेरि भाइले देखेन अरे, के देखेन अरे, के भन्छ, छाया देखेन अरे।
एक्लै जानु आँटेको होइन?
अँ
एक्लै गए त भाइलाई त्यो मान्छेले न्याकेर मगे गाडीभित्र 100।
कस्तो मसु एक्लै गएको त।
झन्डै एक्लै गएको।
धन्न रितिसको त फेरि यस्तो कुरामा ग्रह पनि
मोसा भएको भए त कुदिसक्थ्यो अहिले।
म त कसम मुतै झरिसक्थ्यो, मुतै झरिसक्थ्यो मेरो त।
यस्तो लेखेर दिन्छु।
म अब राति त्यहाँ हिँड्दिनँ यार।
यस्तो कुरामा नि रितिसको ग्रह त बलियो छ, त्यही भएर मात्र आजको दिन चाइनिज भाइ बाँचे च्याङ्गा जस्तो गाउँमा, नभए एक्लै गएको भए नि भाइ लेखेरै दिन्छु म तिमीलाई। ती न्याकेर मकै घारीमा भोलि बिहान हामीले भेट्छौँ तिमीलाई।
चाइनिज भाइ के गर्दै हो भनेर हामी त्यहाँ गएको भए।
चाइनिज भाइलाई छु त वारपार हुन्छ कि क्या हो?
चाहिँ क्या हो?
ल ल ल ल ओए चाइनिज भाइ,
ल
चाइनिज त हो कि?
चाइनिज भाइ यहाँ म पुग्छु, तिमीलाई यहाँ बस।
तर यसलाई त मामा घर
फुक न, मैले नि अलिअलि तन्त्र विद्या जानेको छु क्या, जुङ्गे साइलाको नाति हो म पनि।
धर्मे पो छ क्या?
यसलाई त उहाँ तर्साएको पुरानो घरमा तर्साएको।
कहिले?
किन? योभन्दा
ऊ तर्साउनु त के अरे उहाँ मनसाको फ्ल्याटमा पनि तर्साउँछ नि।
मेरो रुममा।
उहाँ मुख धुँदाखेरि त को आउला को आउला जस्तो ढकाला जस्तो हुन्छ उताको फ्ल्याटमा।
तर म त एक्लै बस्थेँ।
यो त एक्लै बस्थ्यो भने।
यसलाई त्यही भएर त ऐठान पारो त एकचोटि होइन दुईचोटि, कतिचोटि पार तँलाई ऐठान?
अझै पनि हान्छ।
तर त्यो मान्छे झुन्डेर मरेको होला कि?
त्यो चाहिँ हुनसक्छ, किनकि मतलब हामी स्कुलको त्यो बाटो यसो चप्पल
यस्तो सुता यस्तो छ।
तर्सेला नि तिमीहरू फेरि डायन भनेर।
त्यो त्यहाँनिर पहिला हामी उतै बस्या हो नि त, त्यो जागृति नगरतिर बस्दाखेरि स्कुल जाँदाखेरि चाहिँ खोइ त्यहाँनिर चाहिँ के मरेको थियो चाहिँ भन्ने चाहिँ सुने हो क्या। तर त्यही घरमा चाहिँ हो कि भने थाहा भएन। एउटा सर्टकट टाइपको थियो गल्ली, हामी पर्खाल नाग्दै जाने, त्यहाँनिर चाहिँ तर्स्यो। रीति नि मलाई याद होला,
त्यही भएर हामी त्यो बाटो भाग्थ्यौँ कम मजाले।
छिटो चाहिँ त्यही बाटो जानु पऱ्यो, डर लाग्दो नि त्यही बाटो सानो गल्लीबाट पर्खाल चढेर जानु
मलाई सुनाउने यही हो, फेरि म राम्रो राम्रो भन्दै हिँड्थेँ त्यो डरले। हो त्यो त साँच्ची भन्छु म पनि। मलाई सुनाउने यही हो, नसुनाएको भए त म पनि हिँड्थेँ नि हाट।
तर आजको रात चाइनिज भाइलाई जे बित्यो जे गुज्रियो
अस्तिको पालि भाइले हामीलाई नपत्याएको होइन त, त्यो उयोमा देखेको भन्दाखेरि होइन नपत्याएको।
नपत्याएको। अस्तिको पालि त अलिसा म मनिषा हामी उता तल्लो गाउँबाट खोला के अरे जङ्गलकै बाटो हुँदै हुँदै आएको, त्यहाँबाट ठ्याक्क तपाईँको एउटा घरमा
तपाईँहरू ती भन्छ म ती रोडमै थिएँ म फेरि।
मैले साँच्चै म झुटो बोल्दिनँ हेर होइन, सट्टै त्यो
तलपट्टिको
अनि के अरे त्यो रोडमा यस्तो एउटा घरमा चाहिँ ठ्याक्क माथि चाहिँ एउटा झ्याल चाहिँ लाइट बलिरहेको थियो, एउटा मान्छेले यस्तै टाउको निकालेर हेरेको, टाउको मात्र
रोडमा बसिरहेको
यतिको
कालो छाया, त्यसको अनुहार सनुहार केही देखाएको छैन, फेरि आँखा चाहिँ टल्केको देखाएको थियो है,
मैले त टाउको घुमेको देखाएँ क्या।
टाउको हो त्यो त 100 हो।
तर हो चाहिँ मैले केही पनि देखिँदैन।
त्यो बेला
अब त्यो बेला यो भाइले यस्तो होइन होइन हाँसे हाँसे, यो भाइ डराएको थिएन त्यो बेला, हामी मात्रै डराएको।
मसान त हो नि त्यस्तो त।
हामीले घरबाट देखेको, न यता आउन सक्नु न उता जान सक्नु, त्यही बाटो हिँडेको हिँडे
मन्टो जेले मन्टो चाहिँ
कति लामो
जङ्गलमा फेरि
आँखा चल्दैन होइन, त्यो मसानै हो नि, त्यो मसानै हो नि सर।
लाग्यो है त्यो बेला बाटो।
कता यतातिर हो कि यतापट्टि जाने हो नि त?
जाने त्यो बाटो अहिले म लान्छु, जाने हो ल जाउँ न
जाने
जाऊ ल, जाऊ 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 ल,
त, ल भ्लग बनाइदिउँ,
जाउँ न,
म चाहिँ जाँदिनँ, तिमीहरू चाहिँ जाऊ।
भ्लग बनाउँछौँ आज।
जाऊ फोन लगा।
म जान्छु।
होइन, कुन बाटो चाहिँ भन्नु न, यतापट्टि हो कि यता?
अँ त्यहाँ तलबाट यहाँबाट उता माथि त्यो।
च्याउ खोला क्या, च्याउ खोला
होइन, त्यस्तो जानु हुँदैन, किनभने स्वाट्ट छिरेपछि त नि एउटा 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 गरेर
ए पिर किन लिनु
होइन, तर म त्यही बाटोमा थिएँ क्या, तर तपाईँहरूले भन्नु थियो नि।
एक्लै।
होइन, म त्यहाँ अनि यो गाउँ रोशन दुई तिनजना हामी ती रोडमै थियौँ क्या, तर कसैले नि केही पनि देखेको थिएन। हामी झन् यहाँदेखि यत्रो घुमेर आएको यसरी।
तर नि मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो जुन
त्यो एकै दाइ घरको त्यो कहाँ घर यता तलतिरबाट आयो।
चाइनिज भाइ?
भन्न डकुमेन्ट्री।
यो डराउँछ यो
म त त्यही हालिदिन्छु कसम। रातिको 2:30 बजे चाइनिज भाइले के देख्यो त भनेर है कन्टेन्ट।
चाउचाउ खाँदाखेरि अझ त्यो घोस्टवाला ऊ हाल्न, घोस्टमा चाइनिज भाइको फेस
हामी यो जङ्गलमा जान्छु। थम्नेलका थम्नेल
चाइनिज भाइ यस्तो डराएको मलाई
अनि चाइनिज
भाइ थम्नेलको लागि डराइदियो त,
फोटो खिचिहाल, एउटा फोटो खिचिहाल त।
डराउन अलिकति। ओहो ल यही हालिदिन्छु म, कसम यही हालिदिन्छु।
अनि छेउबाट चाहिँ भूतको एउटा फोटो टाइपको।
अलिकति अलिकति डराउन, अलिकति अलिकति टक्कर न।
ल ल ल,
होइन
त्यो रुइछ नि त।
स्याड बस्यो स्याड।
तर जे पनि हुनसक्छ, किनकि यो च्याङ्गा
तर यो छ्याङ्गा भनेको चाहिँ पहिला एकदम यो मसान नाच्ने गाउँ हो, किनकि यो जङ्गलको बिचमा छ यो गाउँ होइन।
अहिले मलाई चियाले ज्वरोको उठेन होइन, आइजे म पनि भेट्छु तँसँग, आइजे तर म आइज आइज।
यो गाउँको त 100 वर्ष 2 वर्ष 200 वर्ष अगाडिदेखि नै एउटा राम्रो पुरानो एउटा कहानी छ क्या।
छैन, चार्ज छैन, मोबाइल चार्ज छैन, छैन।
यहाँ चाहिँ तिम्रो यो भूतहरू खेल्ने ठाउँ हो यो च्याङ्गाको जुन यो जङ्गलको बिचहरूमा चाहिँ खालि त्यत्तिकै आएर मान्छेहरू बस्ती
साह्रो भेटौँ भनेको खोइ तँसँग कसो छ प्लेयर अहिले?
तेरो प्लेयर हेरौँ त्यतिकै थाहा पाइन्छ कसले जित्दो रहेछ भनेर।
लगाएको होइन नि। पहिला यहाँ मान्छेहरू भित्री नै सक्दैन थियो अरे क्या, जङ्गलभित्र छिर्यो कि मान्छेहरूलाई के अरे टाउको साउको हान्ने।
यो जङ्गलै जङ्गल शान्ता फुपू सबैभन्दा पहिलो जन्मेको मान्छेले उसलाई नै सोद्धा हुन्छ है।
पहिला यहाँनिर मान्छे जम्मा 2 घर कि कति घर थियो अरे, रातभरि भूतहरू नाच्दै हिँड्थ्यो अरे, त्यस्तो हुन्थ्यो यहाँ
मलाई पनि शान्ता फुपूले भने यो कुरा चाहिँ
त्यो हो त अस्तिको महिना आउँदाखेरि शङ्ख बजाइरहेको थियो नि
क्षितिज
शङ्ख। त्यो शङ्ख बजाउने मान्छे चाहिँ मतलब अहिले उनीहरूले चाहिँ उयो धपाइदिएको हो क्या, नआओस् भनेर भूतहरू
राति।
जोगियाको
जोगी आएको।
अनि अस्तिको के हो तिहारमा नि, तिहारमै हो,
तिहारमा होइन होला, बिहेकै बेला होला।
तिहार जेठ त्यस्तै त्यस्तै।
तिहारको बेला हो नि।
अनि यो शान्ता फुपू हो सबैभन्दा पहिलो जन्मेको यहाँ त हो।
हाम्रो बाजे भन्दा पनि
हो त नि, उनीहरू त पहिल्यै जन्मेको हो नि त, यो एक नम्बर।
बाजेहरू त यहाँ पछि आयो भने
बाजेहरू त कहाँ
ए
कुरा गर्छ यार, जन्मेकै मान्छे यहीँ छ।
बाजेहरू त।
पहिला जङ्गलै जङ्गल थियो भन्नु।
तर तर्साउनु त उर्दू पनि तर्साउँछ यो च्याङ्गामा यार।
जङ्गलै जङ्गल हो यो, फाँडेको अरे क्या।
तर त्यो अलिकति मलाई नि उ चाहिँ अनुभव चाहिँ छ क्या। पुरानोमा काठको घरमा त ठुलमम्मी के अरे मान्छे हिँडेको आवाज आउँथ्यो, तपाईँले याद गर्नु भएन होला।
त्यतिखेर खासै आउँदैन थियो नि त गाउँ।
त्यो त
खासै आउनु हुँदैन थियो
हामी आउँदैन थियो नि त्यतिखेर।
अनुभवै भएको फेयर प्राइसको भन्दा कति थियो मैले।
रेगुल्यारिटी हरेक वर्ष आउने हामीहरू मात्रै थियौँ क्या।
त्यो बेला त निसलहरू हामी तपाईँहरू खासै आउनु हुँदैन थियो।
ल देखाइदिन्छु अहिले नै।
के अरे त्यो बेला त काठको घरमा के अरे मान्छे हिँडेको आवाज आउने, हिँडेर तलको त्यो जुन किचनको ढोका खोलेको आवाज आउने, नखोलेको हुने तर अनि के अरे मान्छे हिँड्ने दुई चारजना मान्छे चाहिँ
त्यहाँ त एउटा सुट्टा मरेको नि त नि।
सँगै मान्छे गफ गर्दै हिँडेको आवाज आउने, त्यो जुन आलिआली जस्तो बाटो थियो नि उहाँ जङ्गलबाटै हुँदै उता जाने, अलि पर त्यो धाराबाट बोल्दै आएको आवाज आउने, त्यहाँबाट उता गइसकेपछि के
भिडौँ न त हेरौँ।
त्यो दुईजना खासाखुसु खासाखुसु गर्दै
अरे खासाखुसु फेरि यसो विचार गरेन भने चाहिँ नेपाली नेपाली बोले जस्तो लाग्ने, मजाले सुन्यो भने चाहिँ के बोल्यो के बोल्यो जस्तो हुने क्या।
अँ खास खास अपडाउन गरेर भुइँचालो जस्तो साउन्ड आउने कि।
त्यो धेरै त सुन्नै नसक्ने क्या, मुचुम्किन डर।
खोइ तेरो देखा त my team.
ए आफूले पनि थाहा पायो।
त्यसो त मैले थाहा भएको थियो।
ओए
त्यहाँ
अनि अस्ति मामा घरमा चाहिँ के थाहा पायो उसले?
मेरो त नमुनै टिम रहेछ त।
ए मामा घर त खोक्का तर्साएको मामा घर
कहाँ
भेडै भेडै टिम भेटेर रहेछ त यहाँ।
तिमीहरूको मामाहरूमा
पुरानो घरमा
कसको टिम बफालो थियो तेरो कि मेरो?
अँ म त डराउँदिनँ, मेरो किपर डेन्जर छ, मलाई डर लाग्दैन।
तेरो किपर को?
छोरी त्यहाँ चाहिँ के गर्यो? ओइ चाइनिज
त्यही मेरो आइडी हो क्या।
मेरो क्यासिलास हो।
त्यहाँ चाहिँ के गर्यो?
क्यासिलास त होइन यो।
त्यहाँ चाहिँ के गर्यो?
ओ छितिज, हाम्रो किपर क्यासिलास थियो।
होइन, मेरो चाहिँ क्यासिलास हो क्या।
यसको
क्यासिलास राम्रो छ क्या।
यसलाई त
क्यासिलास राम्रो होइन
क्यासिलास त 99 कै भयो नि, झ्याप झ्याप समाउँछ क्यासिलास त।
102।
यहाँ चाहिँ भर्खर बत्ती गएर सबैजना तर्सेको।
पुरानो मामा उसको के अरे हाम्रो
यो भाइ अबि
बजुको भाइ, बजुको साइलो भाइ
तिमीहरू सबलाई म बडीगार्ड दिन्छु, नडराउ म छु त।
यहाँबाट उफ्रेर चाहिँ हाम्रो माथि हामीलाई बचाउन आएको।
कहाँ कसम धन्नै म त यत्तिको यत्तिकै छु होइन, मोसाले त धन्नै पिच्काइदिने यता मम्मीलाई।
चाहिँ डराएको छ त्यो मुला।
ए दाइ यार, अब चाहिँ कुरा नगरौँ न प्लिज यार।
म भन्छु
अब तिमी जाऊ सुत न।
कस्तो अनि कहाँ सुन्नु
गइसक्यो हाम्रो तर्फबाट लागु
कता लाग्ने उता? यतै हो म त यतै हो त। किनकि अब गार्ड पनि दिनु पऱ्यो नि त यहाँ घरमा, कोही छैन।
ओ भने अलिक चाइनिज भाइलाई पनि मलाई माया लाग्छ।
अब अलिकति मर्द भनेको नडराउने, निडर, सब कुशल, अब यसो मेहनती, नडराउने भनेको मै हो नि।
आउँ चाइनिज भाइ, त्यही त भने फौजी देखेर त भूत त डराउँछ भनेपछि जुन चाहिँले बारुद चलाउँछ
त्यही भएर
फौजी डराइसकेर यहाँ आइसक्यो, खुट्टा भाँचिएन।
फौजी को डरायो?
कोहीले डरायो?
को डरायो यहाँ?
को डरायो?
मुसा डराएको छैन होइन?
त्यही त नि, फौजी त यसरी अझ गर्दै पो हुन्छ त। अनि यो हुन्छ नि भूतको चाहिँ मैले पनि एकचोटि देखेको।
बत्तीले, तर आजको बत्तीले चाहिँ मेन रोल खेल्थ्यो यार।
डर चाहिँ त कुरा भइरहेको बेला यहाँ
के गरेँ भन्दाखेरि यस्तो
तर मनिषाले यत्रो भ्लग गरिसक्यो, तैँले यो रियाक्सन क्याप्चर गर्न सकिनस् के, त के भ्लगर भन्छस्?
ठ्याक्क फोन चलाइरहेको थियो।
के भ्लगर भन्छस् त?
तैँले उडेको भ्लग हानेको भए यहाँनिर कसम छिटो।
के छ भने
फेरि फेरि गरौँ न एकछिन।
अनि त्यसपछि त्यो हुन्छ नि भूतको चाहिँ मलाई अलिकति अनि यसलाई के टोइलेट जानु
चाइनिज भाइ र म गएर आउने त माथि एकचोटि फेरि।
पुगेरै मलाई त
यो कस्तो फेरि म एउटा भनिदिन्छु, फौजीको एउटा पोल खोल्छु है। यसलाई चाहिँ टोइलेट जानु डर लाग्थ्यो है, कान्छा उठ्दैन कान्छा, रितिज हिँड त टोइलेटको लागि कहाँ, रितिज हिँड्नु त साथी,
सानो भित्र बसेर मस्त हाँसिरहेको छ।
शान्ति फुपू यहाँ आउनु न एकचोटि।
साथी हिँड त क्षितिज।
आउनु न, कुरा गर्न आउनु न।
अनि मलाई चाहिँ अनि के भन्दा यसको बानी म तिमीहरूलाई एउटा खोल्छु है, मनिषा भ्लगमा राख न यहाँ, मलाई भ्लगमा राख न, म भाइरल बनाउँछु यसलाई।
भूतको गफ हान्न आउनु न, शान्ति फुपूले गर्दा यार कुरा। शान्ति फुपूले गर्दा त अस्ति त कति
यसको के बानी कस्तो थियो भन्दाखेरि है, हग्दाखेरि पनि क्या
ए त क्यामेरा चाहिँ यहाँ गर, यहाँ गर्न, यहाँ
फेस आएन क्या।
हग्दाखेरि पनि यसको कस्तो हुन्थ्यो भन्दाखेरि म भन्छ अब ढोका चाहिँ खुल्ला क्या,
यता
म यता आउनु।
भूत आउँछ भने भाग्नुलाई घुइँचा लाउँछ भने ढोका चाहिँ खुल्ला।
यहाँ भित्र आइदिनु।
ल माका
आमाको छेउमा बस।
कसले बाँध्यो?
कसले पाइछ?
कसले बाँध्यो?
नङ्गले पाएँ।
यहाँ चाहिँ रातिको 4 बजिसक्यो, त्यो पनि अझै कर्टन्समा अब यति 4जना मात्र हामीसँग कुरा गर्ने।
यो त फेरि गुन्डा लिस्टमा आएको मान्छे हो नि त। पहिला मेरो स्कुलमा त गुन्डा भन्थ्यो यार यसलाई।
यो सबै सुतिसक्यो, यस्तो भइसक्यो रातिको हालत चाहिँ। अरू सबजना डराइ सुत्नु गइसक्यो।
हामी सर होइन सर, मेरो स्कुलमा त गुन्डा भन्थ्यो कि यसलाई।
हामी चाहिँ